अहिले चाहिँ वान अफ our favourite सिमसारमा आएको छौँ। के छ दिदी खबर?
आमै नि। अनि बाल्टिनहरू पनि चेन्ज गर्नु भन्नुभएको थियो नि।
भाइब छ, पुरै भाइब छ, आउनु होला तपाईँहरू पनि है। म आफै त यहीँको भिडियो हेर्दै बस्छु उता हुँदाखेरि। हाम्रो चिकन सेकुवा चाहिँ आयो यहाँनिर, मिठो छ। लाग्छ र। स्टल नम्बर 35 को फेभरेट चाउमिन। नमस्कार अनि स्वागत छ नयाँ भ्लगमा। किन हाँसेको त? यही हाल्छु। आयो, हाँस्दै हाँस्दै हामी भ्लग सुरु गर्दैछौँ। अनि नमस्कार, स्वागत छ नयाँ भ्लगमा। अहिले चाहिँ वान अफ our favourite सिमसारमा आएको छौँ। मङ्गलबारे सिमसार सेकुवा अनि चाउमिन खान आएको। अहिले ठिक्क ठिक्क टाइम मात्र हुँदैछ, त्यही भएर अलिक भिड छैन जस्तो छ। 2 बजेर 10 मिनट गएछ। 2-3 घन्टा धेर भनेको बसेर अनि हामी निस्किहाल्छौँ। रमाइलो हुन्छ जे होस्। यहाँनिर कहाँनिर अघि पार्टी सुरु भएर जस्तो ब्याकग्राउन्डमा गाना बजिरहेछ। हाम्रो फेभरेट स्टल आलु चप प्याजी नि पाउँछ। के छ दिदी खबर?
आमै नि, आइपुग्नु भएछ।
आइपुग्नु पर्यो नि हाम्रो ठाउँमा।
ल नमस्कार छ है, नमस्कार छ तपाईँलाई।
नमस्कार।
आइपुग्नु भएछ। आज त चाउमिन ल्याएको थियौँ, त्यो पनि सिद्धिन आँटेछ।
लु त बरु अन्त छ नि,
खानुहुन्छ भने अर्डर गरिदिँदा हुन्छ।
ल्याइदिनु न ल।
अर्डर गर्नु पर्यो।
मेरो भाइ चाउमिनै मात्र खान आएको।
ल ल, बस्दै गर्न बस्नु।
हुन्छ, खोइ अर्को आन्टी चाहिँ हो।
आइपुग्नु भयो, आउनुहुन्छ, घरमै हुनुहुन्छ।
ल थुक्पा लिएर आउनु भन्नु है।
आन्टीले अर्डर गर्नु। ऐ फोन गर्छ मम्मीलाई, थुक्पा उस्नेर लिएर आउनु भन्नु। या भाइ आयो भन्नु,
चिकन यता यता यहाँनिर पोर्क। भाइ आइसक्नु।
भाइ आइसक्नु भयो भनेर।
को भाइ भन्दा चाहिँ भनिदिनु अरे क्या। जाउँ यता भित्रै बसौँ न, अनि प्याजीहरू खोज्न जानुपर्छ। आराम कुशलै हुनुहुन्छ
आरामै छौँ, बाँचिरहेको छौँ, राम्रै छौँ।
है?
अहिले पनि तपाईँलाई कुरा गर्दै बसिराखेको हुन्छौँ हामीले।
ठिक छ ठिक छ। हो
कति मान्छे आउँछ त, मान्छे आउँछ।
हो
त्यो दाइ आउनुहुन्छ होला कहिले अब भन्दै थियो अस्ति पनि।
ठिक छ।
छिटो आउनुभएछ, बुहारी आउनु भएन?
अस्ति आएको म यहाँ चाहिँ भ्याएकै थिइनँ आउनलाई।
बुहारी पनि आउनुभयो कि?
आएको छ ऊ आज हिलेको, अर्को पालि लिएर आउँछु फेरि एकचोटि। अहिले यहाँ चाहिँ मेरो भाइ र बहिनी अनि ठुलो मम्मी उतैबाट आउनुभएको हो, अमेरिकाबाटै आउनुभएको।
त्यो अमेरिकाबाटै, त्यही भएर यहाँ सेको खानालाई लिएर आउनुभएको।
सेको खाना लिएर आएको आज। अलिक
अन्त अनि त्यो
ठिक्कको मौसम छ कि आज। अनि नमस्ते आन्टी। हो, आएको त निकै भयो, तर झापा चाहिँ म अस्तिको दिन आएको।
बुहारी पनि आयो नि।
आएको छु नि त।
तपाईँको साथीले भन्दै थियो कि खोइ नाम चाहिँ थाहा भएन।
ए हो, ए आएको थियो
मेरो फ्रेन्ड हो यता के अरे आउँदै हुनुहुन्छ।
भन्नुहुन्थ्यो।
आउँदा उता दोकानदार टार्न आउने होला साथीलाई।
ए आउनु पऱ्यो नि हो।
ए ल लाग्यो है।
अनि खोइ अनि तपाईँले थुक्पै ल्याइदिनु भएन त।
ए म त यहाँ आएर आएछु त भाइले फोन गर्नु।
ए ल्याइदिनुहुन्छ? चाउमिन चाहिँ यहीँ है फेरि।
चाउमिन अघि एउटा उस्नेर ल्याएको किन
चाउमिन त्यो युट्युबमा हालेर दुनियाँलाई खालि चाउमिन
होइन, हाम्रै घरबाट ल्याउँछन् अहिले उस्नेर।
ए
चाउमिन सबै चाउमिनै खोज्ने।
हो, कस्तो ऊ मेरो भाइ, ऊ यो मेरो भाइ नै चाउमिन खान आएको
आज यति मिस गरेको थिएँ बिहानै सधैँ थुक्पा लागेँ कि अनि भाइले गर्दाखेरि मेरो उयो भएको।
हो।
अनि भाइ उता विदेशतिर छ भन्दै
अब चाहिँ नम्बर लिएर जान्छु है म, रेडी पारिदिनु भन्छु क्या। अनि अगाडि नै मेरो भाइलाई एकदम मनपर्छ नि त चाउमिन।
आज ठिक्क जानेर लिएर आउनुभएको हो क्या चाउमिन पनि।
अनि उसलाई मैले, उसले यो मङ्गलबारे भन्ने पनि थाहा छैन, जस्ट मिठो चाउमिन पाउने ठाउँ होइन भनेर आएको क्या।
हजुर, कति मान्छे मिठो चाउमिन भन्छ, सब कतिले चाउमिन खोइ भन्छ। हामी त पकाउनु छोडेको, अब त मासै पोल्नु भ्याउँदैन भन्छ भनिरहेको छ। अनि आज चाहिँ ठिक्क भएछ क्या।
सकिहालेछ नि। म त ल ठक्क हुन्छ होला आज चाहिँ सुरुमै भनेर छिटो छिटो आएको रे। कति बजी थाल्नुहुन्छ?
हामी यहाँ, हामी त 11 बजे, 11 बजे
हजुर 11देखि बेलुका 6-7सम्म,
त्यहाँ बेलुका 7 बजीसम्म।
7 बजीसम्म।
अँध्यारो भइहाल्छ फेरि है, अनि सबै यताउता मिलाएर जानु पऱ्यो।
अँध्यारो हुन्छ अहिले त अलिक उज्यालै हुन्छ नि त भाइ, लामो ऊ छ, 7 बज्दाखेरि त उज्यालैसम्म हुन्छ। अहिले त
है म आफै त यहीँको भिडियो हेर्दै बस्छु उता हुँदाखेरि।
आफैले बनाउनुहुन्छ अनि हेरिराख्नुहुन्छ।
सम्झनामा। ल
माथि डाँडामा बस्नुहुन्छ कि बस्नु डाँडामा बस्नुहुन्छ भने डाँडामै ल्याइदिन्छु। डाँडामा कहाँ? उयो यतै माथि गुन्द्री लिएर जानु पर्यो फेरि।
हो, पिकनिक जस्तो
मुढा
गुन्द्री लिएर जानु पऱ्यो
ढिलो छैन, उसमा त्यो पिकनिक खाने ठाउँमा
होइन, यताउता घुमेर त्यहीँ बसेर खान्छ मलाई होइन, त्यहीँ बसेर खान्छ। डाँडामा फेरि पिकनिक भयो भने त यहीँको यसो फिल हुनु पऱ्यो नि त।
आफ्नो बस्ने ठाउँ पनि त्यही हो।
त्यहीँ फेरि जहिले खाली हुन्छ हामी आउँदा।
अनि आज पनि त्यहीँ जानुभयो।
त्यहाँनिर सेकुवाहरू अर्डर गरेर चिकनको, अनि चाउमिन पनि सकिएछ अघि, तर थुक्पा ल्याएर गरिदिनुहुन्छ अरे घरबाट उसिनेर ल्याएर। सकिहाल्छ क्या चाउमिन चाहिँ, यति मिठो हुन्छ। तपाईँहरू पनि मेरो ब्लग हेरेर आउनुभयो अरे धेरैजना, I hope मिठो भयो तपाईँहरूलाई पनि चाउमिन।
त्यो त म त त्यो अस्ति हामीले गएर खाने त्यहाँ नेवारी हो, यस्तै पो लाग्यो।
यहाँनिर यो आलु चप र प्याजी चाहिँ अलिकति यता पर्छ, यहाँ हो।
यहाँ ए है, चिसो रहेछ नि त मुढा, तातिँदैछ भर्खर।
लु प्याजी खाने कि के खाने?
आलु चप
आलु चप
ए अनि प्याजी प्याजी प्याजी।
उयोले प्याजी होला। कसरी पो छ आन्टी प्याजी आलु चप? यहाँ इच टाइम आएपछि रमाइलो लाग्छ क्या मलाई चाहिँ। अहिले चाहिँ 1.5 वर्ष पछाडि फेरि अर्कोचोटि पनि एकचोटि आउँछु होला स्यामसँग। एउटा के टाल्नु क्या कि म अर्को पालि आउँदा ल्याइदिन्छु।
के उयो बोर्ड होइन, आउने बेला भयो होला हौ, अस्ति लगेको।
अनि बाल्टिनहरू पनि चेन्ज गर्नु भन्नुभएको थियो नि,
बाल्टिन चेन्ज गरेन कि
मैले सोमबारेमा त लगेर नि दिएको थिएँ नि,
होइन, बाल्टिन चेन्ज गरेन कि त्यो सिल्भरको तातिएर नि भएन।
तात्यो नि।
फेरि तात्यो।
त्यतिकै छ त्यो त।
होइन ऊ हेर्नेहरूले भन्नुहुन्छ क्या, अब सबै थोक राम्रो छ, तातो अब डाइरेक्ट यहाँ हाल्दाखेरि चाहिँ अब अलिक यो असर गर्छ कि भनेर अब
ल्याएँ पनि त्यो भनेर चेन्ज पनि गरेन, तर तात्यो कि धेरै समाउनै नसक्ने भयो।
तात्यो नि। गर्नुभएछ, तपाईँहरूको कमेन्टहरू हेर्नुहुन्छ उहाँहरूले पनि।
एक वर्ष भयो भाइ।
ठुलो मम्मी चाहिँ घुम्दै गर्नुहुन्छ अरे हामी खाउन्जेल, तर हामी छिटो छिटो गरेर गइहाल्ने रहेछौँ, हल्का गर्मी भएको अवस्था, त्यही भएर।
बिचरालाई गर्मी भयो लामै ऊ माथि पुगिसक्नु भयो।
ठुलो मम्मीलाई गर्मी भयो क्या यहाँ।
होइन त्यो चाहिँ मिल्छेन, त्यो चाहिँ
होइन हावै छैन यहाँ, हम्किने बोकेर बसिरहेको चाहिँ। यहाँ लाइन आएपछि चाहिँ मजा आउँथ्यो क्या, फ्यान पनि हुन्थ्यो नि त।
छैन लाइन अहिले उहाँ
छैन,
छैन नि।
पर त फ्यान चलाएको होइन? होइन, त्यो त उनीहरू चार्जवाला लिएर आएको। यहाँ तर हाम्रो पनि आउँछन्, अब लगिराखेको छ होइन, हालिराखेको छ,
अब छिटो छिटो गर्नुपर्ने भयो।
अब कहिले आउँछ?
यहाँनिर बोलिरहनु भएको छ, हामी चाहिँ बस्नु पऱ्यो। हाम्रो फेभरेट प्लेस चाहिँ बुक भएछ अघि, एकछिन यो प्याजी लिन हिँडेको, ठिकै छ। भाइब छ पुरै भाइब, अलिकता आउनु अरे। भाइब छ पुरै भाइब छ, आउनु होला तपाईँहरू पनि। स्टल नम्बर 35 मङ्गलबारे सिमसार। अरूतिर पनि यस्तै रमाइलो हुन्छ, अरू स्टलमा पनि ट्राई गर्नु होला। उहाँ लेफ्टपट्टि नाच्ने रातो लाउने दिदीको चाहिँ बर्थडे रहेछ, दिदीलाई ह्याप्पी बर्थडे। त्यहाँ अघि नै एउटै स्टलमा छौँ उहाँहरू र हामीहरू।
पर बसेको छौँ हामी चाहिँ। रमाइलो छ, रमाइलो छ, भाइब छ, भाइब भाइब भाइब, पुरै रमाइलो। हाम्रो चाउमिनको लागि थुक्पा लिन जानु भएको छ अनि बनाइदिनुहुन्छ अरे चाउमिन। What's up tips? भोक लागिसक्यो? आउँदैछ। हाम्रो चिकन हो यो। भाइब छ, पुरै भाइब। उनको राशि तुला रहेछ, मेरो राशि कन्या। पुरै यहाँ म चाहिँ फ्यान बोकेर हिँडिरहेको छु अहिले। गर्मी भयो दिदी, भित्र भित्र गर्मी भएर नि बाहिर। अब पिलिक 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 लाइट पनि राखिदिनु नि, डिजे हुने रहेछ। हाम्रो चिकन सेकुवा रेडी भइसक्यो। यसलाई नि सेकुवा भन्छ र भन्नुहुन्छ यहाँ कमेन्ट हुने क्या प्रायः। हामी पूर्वमा यसलाई सेकुवै भन्छौँ, आगोमा ताईमा सेकेको भएर।
अचार।
स्पेसल अचार।
चट्ट परेको।
च्वास छ होइन। हाम्रो चिकन सेकुवा चाहिँ आयो यहाँनिर, मिठो छ। अनि अब चाउमिन आउँछ एकछिनमा, बेस्ट। यहाँ चाहिँ अब हाम्रो चाउमिन रेडी हुँदैछ। सेकुवा थोरै खायौँ, पिरो मिठो थियो मिठो थियो, तर लास्टै गर्मी फिल भइरहेको छ। चाउमिन चाहिँ आउने बित्तिकै खाएर भागिहाल्ने हामी यहाँनिर।
प्लेनमा चढेर आइरहेको थिएँ खाना। तपाईँलाई यहीँ बसेको मान्छेलाई थाहा हुँदैन। यस्तो सम्झेले किन नमस्कार गर्नु?
हाम्रो स्पेसल चाउमिन बनिरहेको छ यहाँनिर। हाम्रो चाउमिन बनिरहेको छ। म थोरै अगाडिसम्म हिँडेर आउनु पर्यो। यता यता पनि ट्राई गर्नु होला तपाईँहरूले, मिठो हुन्छ। सबैतिर उस्तै उस्तै नै हो। स्टल नम्बर 35 चाहिँ अब सुरुदेखि खाएको भएर मेरो चाहिँ वान अफ फेभरेट भयो, बट सबै फेभरेटै हो, सबैतिर मिठै भइहाल्छ। भाइब सबैतिर एउटै हो, म्युजिक बजिहाल्छ, वुफर उहाँहरूले बजाउनु दिनुहुन्छ। अनि तपाईँहरू धेरैले सोधिरहनु भएको हुन्छ लोकेसन चाहिँ कता पर्छ कता पर्छ भनेर। एक्ज्याक्ट ठ्याक्कै दिन चाहिँ आउँदैन, तर पनि उर्लाबारीदेखि आउँदा अनि पथरीबाट जाँदाखेरि के के भन्नु, अनि त्यहाँबाट भित्रतिर छ, अलिकति थोरै भित्र पर्छ, सोध्दै सोध्दै आउनुभयो भने पनि हुन्छ। त्यहाँसम्म छ, भाइब छ, पर पर खाली छ भन्दै हुनुहुन्छ। तपाईँहरू ट्राई गर्नु होला पर पर पनि। त्यहाँ चाहिँ अब सेन्टर भयो र पनि एकचोटि ट्राई गर्नु होला पर पर पनि। दुश्मनहरू के अरे बजिरहेको छ यता चाहिँ। रेडी? थोरै थोरै ल। हाम्रो स्पेसल चाउमिन।
चाउमिन आज लिएर आएँ।
ठिकै छ, थोरै थोरै यो चाख्ने मात्र अब आज भयो, धेर पनि भयो त्यो त।
त्यति भए पुग्छ, अरू प्याक दुई हात मात्रै खाने?
हो, अलिक घटाइदिनु न आन्टी प्लिज, नाश हुन्छ। अगाइसक्यौँ कि हामी कता कता के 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 खाँदै आएको, अझै गएर कहाँ कहाँ के के खानु छ।
अझै काटिन्छ अनि
अँ अटाउनु पऱ्यो नि अब। यता हाम्रो अभि फोटो खिच्दैको खिच्दै हो, अँ अभिग्राफी भइरहेछ उतापट्टि चाहिँ। चाउमिन
बनाउनु पर्छ चाउमिन त।
स्टल नम्बर 35 को फेभरेट चाउमिन।
चाउमिन नभने नै आफ्नो बनाउनु नभ्याएर
दह्रो ल्याउनु न अनि,
होइन, नभ्याएर बनाउनै नभ्याएर नि
प्राइस बढाउनु नि त, सेकुवा भन्दा महँगो गरिदिनु नि त।
कहाँ त्यसरी हुन्छ। मारिहाल्छ नि
स्पेसलको लागि त स्पेसल दाम हुनु पऱ्यो नि त।
यस्तो नभ्याएर भोक लागेर अनि चाउमिन
चाउमिन खाने भने चाहिँ कति बजी आउनु पऱ्यो त्यसो भए?
युट्युबमा के अरे
अलिक छिटो आउनु पऱ्यो है चाउमिन खाने भने चाहिँ, सकिहाल्छ।
युट्युबमा चाहिँ सबै हालिदिएको तपाईँको, अनि किन नदिएको, किन नबनाएको भनेर मलाई
गर्मी भएर यहाँभित्र हामीले चाहिँ उभिएरै चाउमिन साउमिन खाएर अब हिँड्न आँटेको। अहिले पोर्क चाहिँ कसरी छ?
त्यही 750 750।
400 कति? 750। पहिला कति थियो म आउँदा?
100 बढ्यो, अस्ति दसैँ दिन त बढायो।
ए चिकन?
चिकन 700,
चिकन 700, पोर्क 750। चाउमिन दिदी हाफको
चाउमिन हाफको होइन, खोइ मैले भर्खर
कसरी केजी भएको छ यहाँ मासु मात्र चाहिँ?
मासु 500, 550।
500। तपाईँहरूकोमा चाहिँ यो भयो सेकुवा अनि चटपटे पनि पाउँछ है, हुक्का, तोङ्बा अनि ड्रिङ्क्सहरू। चाउमिन चाहिँ खाने भने ओपन गर्ने बित्तिकै आउनु पऱ्यो होइन, नत्र उहाँहरूले बनाउन भ्याउनुहुन्न।
सोचेर ल्याएको त्यो तपाईँ आएको
हामीलाई मात्र स्पेसल गर्नुभएको रहेछ, उहाँहरू खासै भ्याउनुहुन्न रहेछ। तर thank you तपाईँहरूलाई चाउमिन गरिदिनु भएकोमा।
नत्र चाउमिन नै कति भइसक्यो, चाउमिन ल्याएको
हो
आजै चाउमिन ल्याएको, आजै आउनुभयो।
आज हामीले गर्दा अरूले पनि खान पाए, अझै अहिले धेरै भयो नि त।
भाग्यले साथ दियो।
हो अब चाहिँ हामी यहाँ पे गरेर निस्किन लागेको। एकदम धेरै गर्मी भएको अवस्था, उहाँ पुरै आलास बिलास भइसकिसक्यो। ठुलो मम्मी पर डाँडा घुमेर आइसक्नु भयो।
37 हो नम्बर।
चाउमिन यहाँनिर रेडी पार्दै हुनुहुन्छ।
दिएको पनि हालिन्छ होला नि त।
यो चाहिँ हाम्रो होइन, हामीले खाएर हिँड्न लागेको।
भाइको त खाइसक्यो।
हामीले गर्दा यो चाउमिन आएर अरूले पनि ट्राई गर्न पाउनुभयो आज।
के अरे चाउमिन पनि बनाउनुहुन्छ नि यहाँ हजुर?
तर म भिडियोमा भनिदिइराख्छु, चाउमिन चाहिँ कहिलेकाहीँ मात्र हुन्छ, आशा नगर्नु होला,
होइन हौ, कहिले काहीँ त होइन, यो नभ्याएर नभ्याएको कारण।
भ्याउनुहुन्न उहाँहरू। त्यही भएर हामी हप्ता 10 दिनमा फेरि आउँछौँ ल।
ए ल ल,
ल सबै आउँछौँ हामी, 10-15 जना आउँछौँ ल। ल गयौँ ल, ल धन्यवाद। 10-15 दिन पछाडि फेरि हामी सबै सँगै आउँछौँ होला। यहाँदेखि मिठो मिठो खानेकुराहरू खाएर हिँड्यौँ। भाइहरू चाहिँ पान लिन जानुभएको छ, पान त खानै पऱ्यो। यहीँदेखि सुरु हुन्छ हुन चाहिँ, तर हामी जाने चाहिँ यस्तो जाने बित्तिकै दाहिनेमा हो, स्टल नम्बर 35।
अब यो ब्लग पनि इन्ड गर्नु पऱ्यो। ठुलो मम्मी त्यहाँ बसिरहनु भएको छ। I hope तपाईँहरूलाई मङ्गलबारे ब्लग धेरै पछाडि राम्रो लाग्यो। Thank you for watching है त। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you अनि टेक केयर।